सबले मलाई हेरेर बसिरह, म अब धेरै बनाउन सक्दिनँ। अब लाउनुहोस् तपाईँको अब।
Thank you, यो नानीलाई धेरैले माया गरिदिनु है। Thank you.
टाढा। बाई गाइस, सब्सक्राइब अनि अब मलाई माया गर्नु रे, म फेमस बनाइदिनु, मलाई फेमस बनाउनु पर्यो। सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु।
Hi, hello, how are you? के छ, कसो छ, जिन्दगी कस्तो चलिरहेछ? सबैलाई मेरो हार्दिक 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 प्रणाम छ, नमस्कार, कोटी कोटी प्रणाम। सबैलाई सम्झना, मिठो न्यानो अभिवादन। म हजुरहरूलाई आज विशेष गरेर स्वास्थ्य सम्बन्धी एउटा कुरो भन्न गइरहेको छु। इम्पोर्टेन्ट कुरा हो, ध्यानसित सुन्नु, दिमाग लाएर सुन्नु। सबैले भन्छन् कि मलाई किस्मतले कहाँ पुर्यायो। कोही किस्मतले पुर्याउँदैन। तपाईँले स्वास्थ्यलाई खेलबाड गर्नुभएको छ किस्मतको चल्ते। किस्मतलाई दोष दिएर तपाईँले स्वास्थ्यलाई खेलबाड गर्नुभएको छ। कसरी भन्दा तपाईँले दौडधुप गर्नुहुन्छ, तपाईँलाई टेन्सन हुन्छ, तपाईँलाई खाने टाइम मिल्दैन, तपाईँलाई घुम्ने टाइम मिल्दैन, तपाईँलाई भेट्ने टाइम मिल्दैन, 24 घन्टालाई मेन्टेन गर्न तपाईँलाई आउँदैन, कि त तपाईँले गलत ट्र्याक अप्नाउनु भएको छ। त विभिन्न चिजको जरिया हो कि मन एकछिन शान्त गर्नलाई तपाईँले सिगरेट खानुहुन्छ, सिगरेट खानुहुन्छ तपाईँ, होइन, पिउनुहुन्छ, सिगरेट तान्नुहुन्छ। सिगरेटमा जो यो घाउ दिएको छ क्यान्सरको, यो कोही बेवकुफले या अनपढले दिएको होइन। यो पढे लेखेको शिक्षित ठुला ठुला वैज्ञानिकहरूद्वारा, स्वास्थ्य मन्त्रालयद्वारा, होइन, स्वास्थ्य शिक्षाद्वारा यो दिएको। र खानेलाई पनि हुन्छ, नखानेलाई पनि हुन्छ। क्यान्सर जब यो फाल्तु हो भनेर भन्नुहुन्छ भने यो तपाईँले आफ्नो मन भुलाउनलाई झुटो आश्वासनले आफूले आफैलाई चित्त बुझाएको, झुटो आश्वासनले कि यस्तो घाउ त त्यत्तिकै पनि हुन्छ भन्नुभयो होला। त्यत्तिकै हुँदैन। समय परिचालन गर्न सक्नुहुन्न अथवा तपाईँलाई टेन्सन हुन्छ, विभिन्न चिजको दौडधुपले हरेक चिजले टेन्सन हुन्छ। रक्सी खाएर, सिगरेट खाएर तपाईँको टेन्सन भुल्छ एकछिनलाई, ठिक छ, तर वास्तवमा हमेसाको लागि भुल्दैन, एक घन्टाको लागि। के तपाईँले जिन्दगी बिगार्नुहुन्छ एक घन्टाको लागि, एक घन्टा आराम पाउनलाई? मैले किन भन्दैछु कि क्यान्सरको मेन स्पेसलिस्ट डक्टर, मलाई नाम याद आएन, उहाँलाई सोद्धाखेरि सबभन्दा बढी क्यान्सरलाई चाहिँ बढावा दिने, रोग निकाल्ने भनेको सिगरेटद्वारा हो भनेको मैले सुनेको छु। ठिक छ, मेरो गलत होला। त क्यान्सर कति प्रकारले हुन्छ त्यो पनि भनिदिन्छु मैले। क्यान्सर एउटा वंशाणुगत गुण, अर्को कुनै चोटपटक लागेमा त्यो चोटपटक ठिक नभइकन भित्रभित्रै बाझिएर तपाईँलाई थाहा नहुनु, नदुख्नु र भित्रभित्रै बल्झिनु र ठुलो हुनु र त्यसले ठुलो आक्रामक रूप लिनु अनि क्यान्सर हुनु। क्यान्सरको कुनै भाइरस हुँदैन, होइन। क्यान्सर भनेको एउटा चाहिँ एबनर्मल सेल ग्रोथ हो। पहिला कुरा बुझ्नु कि क्यान्सर भनेको कुनै भाइरस होइन, ब्याक्टेरिया होइन, त्यो भए पनि फङ्गस प्यारासाइट टाइपका चाहिँ एउटा डिजिज हो। र त्यो चाहिँ वास्तवमा एबनर्मल सेल ग्रोथ भन्छ त्यसलाई। नर्मल सेल ग्रोथ हुनुमा हो नभएर त एबनर्मल सेल ग्रोथ भएको, असामान्य सेलहरू उत्पादनहरू बढेको, सेल उत्पादन भनिन्छ त्यसलाई, असामान्य सेल उत्पादन भनिन्छ, एबनर्मल सेल ग्रोथ भनिन्छ त्यसलाई, क्यान्सरलाई। कज अफ क्यान्सर कसरी हुन्छ त भन्दा सिगरेटद्वारा अथवा ग्यास्ट्रिक बढी भएर, होइन, अल्सर भएर अथवा चाहिँ चोटपटक लागेर धेरै समयसम्म बाझिएर त्यो बिग्रिएर अथवा कुनै चिज अब ठोसा सोसा बिज्यो, ध्यान दिएन, त्यो बिखहरू जम्दै गयो जम्दै गयो, त्यसले चाहिँ भोलि जक्रिएर घाउ बिग्रियो र भयो। कुरो एउटै हो। एउटा रक्सीबाट नि हुनसक्छ, तर जति सिगरेटबाट हुन्छ त्यति रक्सीबाट हुँदैन अलिकति। त रक्सीले धेरै बिमारहरू पनि मार्छ, दबाई पनि हो, तर लिमिटमा। अब 30 एमएलभन्दा बढी खायो भने त लिमिट भनिन्न त्यसलाई, होइन। एक बोतल खाइदिउँ केही हुन्न, खाने नि मर्छ, नखाने नि मर्छ, जिन्दगी छोड्छ, जिन्दगी बढ्छ, सास नफेरी मर्छ भने जस्तै। अब तपाईँले भन्नुहुन्छ आफ्नो हिसाबले खानको लागि भने त ठिक छ, खानुहोस्, मर्नुहोस्, प्रब्लम भएन।
तर चाहन्छु कि म सबैको स्वास्थ्य राम्रो होस्। सबैको स्वास्थ्य राम्रो होस् भन्नलाई मैले चाहिँ यो विशेष यो प्याकेटलाई समातेर भनेको, यो त्यत्तिकै बनाएको होइन, यो भएरै बनाएको हो। र समक्ष हस्पिटलमा पनि देखेको छु मैले, क्यान्सर लागेका मान्छेहरूलाई पनि मैले अन्तर्वार्ता लिएको छु। वास्तवमा क्यान्सर सिगरेटबाट सबभन्दा बढी हुने सम्भावना हुन्छ र कतिलाई नभएको होला, तर 70% पिउने जति 70%लाई त ग्यारेन्टी क्यान्सर हुनसक्छ है। कसैलाई थाहा नभएको हुनसक्छ, थाहा नभइकन पनि क्यान्सर लागेर पनि ठिक हुनसक्छ, कसैलाई भएर ठिक हुनसक्छ र कसैलाई भएपछि ठिक नभइकन उसको मृत्यु हुनसक्छ। त्यसो भएर कहिल्यै पनि यो जिद नगर्नु कि एकछिन खानको लागि ए खाए भए केही हुन्न, कति मिठो छ ल्याए नगर्नु। त्यो चाहिँ वास्तवमा भन्ने हो भने खानेलाई नै बढी हुने हो। त मैले खाइहालेँ भने मैले के खान्छु, मलाई चाहिँ रुगा लाग्यो, खोकी लाग्यो, टाउको दुख्यो भने मैले केमुनाको पात ल्याएर काँचो पातलाई ग्यासमा सेकाएर त्यसलाई बेरेर यसरी तान्छु। मलाई चाहिँ ट्वाक्क टाउको दुख्न, रुगा लाग्न, आँखामा जलन हुन, विभिन्न हाम्रो स्ट्रेस हुन्छ नि, बडी स्ट्रेस, त्यो मेटाउँछ। अमिलो पानी, तितो पानी निकाल्छ मुखबाट, अनि हल्का हुन्छ। ओहो म त हावामा छु, कति आनन्द आयो, त्यस्तो हुन्छ। राम्रो चिज पिउने गर्नुहोस् होइन, पिए पनि। र दबाईहरू, जडीबुटीहरू पहिलाका मान्छेहरूले जो तमाखु पिउँथे, भेली, चिनी अनि अन्य चिजहरू ल्वाङ इलायची हालेर पिउँथे, तमाखु बनाएर दबाई बनाएर पिउँथे, बुढो 100 वर्षसम्म बाँच्थे, केही हुन्थेन। तर हामीलाई चाँडै मर्न चाहिँ किन बाँच्ने भन्नुहुन्छ भने अब खानुहोस्, नो प्रब्लम। तर वास्तवमा तपाईँहरूलाई खाएर चाहिँ तपाईँलाई भलाइ चाहिँ कहिले हुन्न। भएको पैसा तपाईँको सिद्धिन्छ, सम्पत्ति सिद्धिन्छ, इन टाइममा मर्नु बाँच्नुहुन्छ। त्यत्तिकै खाने बेला मजा आएर दुईवटा शब्द भनेर हे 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 हाँस्या जस्तो तपाईँलाई हुँदैन जिन्दगीमा। हस्पिटलमा बेडमा लड्नु पऱ्यो भने धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। मैले देखेको छु, म पनि हस्पिटलमा लडेको छु होइन, तर क्यान्सर भएर त होइन, तर सानोतिनो पत्थरी सत्थरी पेट दुखेर ग्यास्ट्रिक गानो गोलाले, तर त्यसको पनि मैले निवारण गरेँ। मैले कुनै पनि लागु पदार्थहरू सेवन गर्दिनँ। मैले सिगरेट, चुरोट अथवा चाहिँ तपाईँको तमाखु, यो सुर्ती अथवा गोला केही खाँदिनँ। म एकदमै क्लियर मान्छे हो, क्लियर, केही खाँदिनँ। र कसैलाई त्यस्तो सक लाग्छ भने बाजी ठोकौँ अनि ड्रग चेक गरौँ अनि अक्सिजन चेक गरौँ, कसको लेभल बढी छ, कसको फोक्सो क्लियर छ। यसलाई त्यत्तिकै अब खाएको तालमा बोल्यो बुढो भन्ने भन्ने भने कोही केटाहरूले त्यो महाकाल नजिक देख्यो भने मैले बक्सिङ हानेर दाँत झारिदिन्छु त्यस्तो भन्नेलाई होइन। नजिक आएर भन्न सक्नु पऱ्यो होइन, खाएर बोलेको भनेर भन्ने मान्छेहरू पनि छन्, त्यस्तालाई त मैले फेरि नजिक भेटाएँ भने भ्वाचै हो। तर मैले सिधै सितिमिति कसैलाई चाहिँ नराम्रो होस् भन्दैन, सबैलाई राम्रो होस्, सबैको स्वास्थ्य राम्रो होस्, ध्यान दिनु। अहिले 60-70 पुगेर बेडमा बेड पक्रिनु, घरमा आरामसँग बस्न नपाउनु, बेड पक्रिनु भन्दा अहिले बुझेको राम्रो। सिगरेट चाहिँ पहिल्यै छोडिदिनु, रक्सी पनि बिस्तारै छोडिदिनु र जीवन उमङ्ग, आनन्द र शान्त र सुखी बनाउनु मेरो यही शुभकामना छ सबैलाई। जीवन कति आनन्द, सुखी, स्वस्थ बनाउनु यही मेरो शुभकामना छ। भगवान् साँची छन्, मेरो मनमा पाप छैन। सबैले सिगरेट पिएर आनन्द आउँछ भनेर सिगरेट नपिउनु। विद्यार्थीहरूले धेरै पिउन थालेका छन्, विद्यार्थीहरूलाई बाउआमाले सुधार्नु। धेरै जसोको बाउआमा नै केयरलेस रहेछन्। बाउआमाले नै छोराछोरीलाई केही भन्नुहुन्न, मर्छन्, ए लभ गर्न पाएन भनेर मर्छौँ, सिगरेट खान पाएन भनेर मर्छौँ, होइन यता रक्सी खान पाएन भनेर मर्छौँ, मैले गाली गर्दिनँ, जेसुकै होस् भन्नुहुन्छ छोराछोरीलाई भने तपाईँको छोराछोरी बिग्रिन्छ, हाम्रो के जान्छ र। तर मेरो छोराछोरीले के खाइरहेछ सानैमा 20भन्दा तलकोलाई ध्यान दिने बाउको काम, बाउआमाको काम। ठुलो भएपछि जेसुकै होस् सोच्नुपर्ने, पढे लेखेका छन्, शिक्षित छन्, शिक्षित हुँदा पनि यस्तो खान्छन् भने तिनीहरू के शिक्षित? जब एउटा शिक्षितले यस्तो भन्छ कि नखाउ भन्छ, अर्को शिक्षितले खान्छ, त कुन चाहिँ शिक्षित हो मलाई बताउनुहोस्। सो सुनार के एक लोहार के, मेरो यही हो कुरा। कुरा बुझ्नुहोस्, कुरा बुझ्नुहोस्, मान्छे चिन्नुहोस्, खसी किन्नुहोस्, कुरा बुझ्नुहोस् होइन, घरतिर कुद्नुहोस्। ल धन्यवाद।
Hello guys, welcome to Welcome to Tika Karki vlog. Subscribe and comment, like गरिदिनु होला। हेर्नु है यहाँ हाम्रो केटाहरूको होइन, हाम्रो क्लासहरू केटाहरूको यहाँ म्याच हुँदैछ। तपाईँहरू आउनुहोस् गडेको वान। उता हेर्नु, उता मोटी आमा, उता हेर्नु हाम्रो साथीहरू कस्तो राम्रो राम्रो उस केटीहरू बसिरहेको। उता हेर्नु टिका कार्की भन्ने मेन हिरो, मेन हिरो यता।
अस्ति तिमीले गरेको एकदम दामी छ।
आज एकदमै गर्मी होइन, कति डिग्री छ मैले हेरेन, तर एकदमै गर्मी हो यहाँ। कति राम्री आम्मा यो आन्टी त है, कति चर्च हुन्छ फेरि।
यो पनि तिमीले त पाएकै
आमा तपाईँहरू हेर्नु कस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू आहा होइन यहाँ। तपाईँहरू नि आउनु, केटीहरू छ भने कस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू आहा, राम्रो राम्रो केटीहरू आउनु, मिलाइदिइहाल्छु म।
खतरा खतरा खतरा।
राम्रो राम्रो केटीहरू नि आउनु कि मेरो साथीहरू यस्तो यस्तो ह्यान्डसम कि पुरै ह्यान्डसम। आज म्याच छ।
ऊ केटीहरू एक से एक उता छन्,
ऊ उता खाने यस्तो राम्रो राम्रो केटीहरू, उता राम्रो राम्रो केटीहरू, यस्तो राम्रो राम्रो केटीहरू छ।
उता बसेका छन्।
हाम्रो स्कुल हेर्नुहोस्, यस्तो दामी स्कुल छ। कवाडी बा कवाडी, यता कवाडी।
ऊ त उभिएकोलाई देखाउनु, उता उभिएकोलाई देखाउनु।
ऊ हेर्नुहोस्, ऊ हेर्नुहोस्, ऊ तर देखेन है, यत्रो यत्रो देखेन कि। यो हाम्रो के अरे पुष्प सरको अङ्कल गइसक्यो, मलाई भाउ अलिकति होइन, अब हामी पनि भाउ दिन्न होइन। अब यो मलाई अलि होइन फेमस गराइदिनु पऱ्यो कि तपाईँहरू होइन। अब मास्क चाहिँ नखोल्ने कि हामी, म मास्क नखोल्ने, मलाई गर्मी हुन्छ।
मास्क खोल, मास्क।
कसरी हेरेको के यो केटाहरू हेरेको, म यस्तो हेरिराखेर क्लासको डरले कि मलाई पत्याएन। तर
ऊ फेरि हेर्नु।
आन्टीहरू गयो, ओइ नहेर न, म फेमस हुन्छु के। सबले मलाई हेरेर बसिरहेको, म अब धेरै बनाउन सक्दिनँ। अब लाउनुहोस् तपाईँको अब
thank you, यो नानीलाई धेरैले माया गरिदिनु है। Thank you,
टाढा। बाई गाइस, सब्सक्राइब अनि अब मलाई माया गर्नु रे, म फेमस बनाइदिनु, मलाई फेमस बनाउनु पर्यो। सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु।
Thank
by. केटाहरू मिलाइदिनु, केटाहरू।
you. ल।